हिन्दू धर्मावलम्बीहरूको पवित्र तीर्थस्थल देवघाटमा माघे सङ्क्रान्ति स्नान गर्न आउने तीर्थालुको घुइँचो लागेको छ। माघे सङ्क्रान्तिमा देवघाटमा गएर स्नान गर्दा दुःख हरण हुने, सन्तान सुख प्राप्त हुने र पितृमुक्त हुने पौराणिक विश्वासको आधारमा देवघाटमा हरेक वर्ष माघे सङ्क्रान्ति लाखौं भक्तजनहरू स्नानको लागि पुग्ने गर्दछन्। मेला परिसर र देवघाट क्षेत्रमा भक्तजनहरूको आवागमन सहज बनाउन र सहजै स्नान गर्न मिल्ने गरी व्यवस्था गरिएको थियो। शास्त्र अनुसार सौर मासको हिसाबले माघे सङ्क्रान्तिदेखि सूर्य धनु राशिबाट मकर राशिमा प्रवेश गर्ने हुनाले यसलाई मकर सङ्क्रान्ति भनिएको हो। तीर्थालुको सुविधाका लागि गैँडाकोटबाट निशुल्क डुङ्गाको व्यवस्था गरिएको छ। नवलपरासी, बर्दघाट, सुस्ता पूर्व, तनहुँ र चितवनमा पर्ने कालीगण्डकी र त्रिशुली नदी सङ्गमस्थल देवघाटको बेनीमा स्नान गर्न जान जिल्लाको गैँडाकोट 3 नम्बर वडा कार्यालयले निशुल्क डुङ्गाको व्यवस्था गरेको हो। मुक्तिनाथबाट बग्दै आएकी कालीगण्डकी नदी र गोसाईकुण्डबाट बग्दै आएकी त्रिशुली नदीको सङ्गमस्थल देवघाटमा माघे सङ्क्रान्ति पर्वका अवसरमा विशेष मेला लागेको छ।
सक्नुहुनेछ। तपाईँको सानो सहयोगले सानो नानीले।
यो तपाईँले हेरिराख्नु भएको छ दर्शक।
हार्दिक आभार व्यक्त।